हेलो सबैजना मेरो साथीहरूलाई, आज फेरि म है नयाँ भ्लग ल्याएर आएको छु। आजको भ्लग चाहिँ म गोरुबथान जाँदैछु। त्यहाँनिर मेरो साथीले पूजाले गर्दा मलाई बोलाएको छ होइन। साथीले बोलाएको जग्गामा अब इग्नोर गर्नु पनि भएन है। अब म गोरुबथान जाँदैछु, सो हेर्नुहोस् होला यो भिडियो अनि गोरुबथानको नयाँ नयाँ सिनहरू तपाईँहरूलाई देखाउने छु। अब त जयगाउँहरू जानु छ भने त यहाँनिर त नो पार्किङ अरे, नयाँ रुल्स आएछ। अब त यहाँ गाडी नरोक्ने अरे हो, रोक्नु दिँदैन रहेछ। आमामामा, यो गाडीहरू आउँदा त कसम सबै हल्लाउँदो रहेछ नि, भुटुटु गर्दो रहेछ डल्लै। यहाँ पर रोक्छ अरे गाडी उतापट्टि। त्यो एउटा रुल्स मलाई राम्रो पनि लाग्यो, त्यो कुरा सही हो। अब त यत्रो यत्रो गाडीहरू हिँड्छ, डल्लै हल्लाउँदैछ हो। त्यतिकै पनि अस्ति यहाँनिर बम ब्लास्ट भएको नबसौँ होला यहाँ। यहाँनिर पुलिसले बस्नुलाई पनि राम्रै भयो नि अब, किनकि यसको एक्लै थियो अब सन्तानको पनि त बढ्यो हो। अहिले एकछिनमा अरू आउँछ, एक्लै थियो नि त यो सन्तान निकै बढ्यो। अब यसलाई पनि खुसी भइरहेको होला हौ, हाँसिरहेको छ आज त खुसी भएछ। अब चाहिँ म डामडिम आइपुगेँ। अन्त यहाँबाट उकालो चाहिँ अब गोरुबथानतर्फ लागेको होइन। कति वर्ष अब 5-6-7 वर्ष बादमा हाम्रो राजा साथी भेट्यो होइन। Is from Bhutan है। भुटानबाट लकडाउनले पनि धेरै फसेको थियो, एकदम खुसी लाग्यो है।
यो हेब्बी खुसी लाग्यो हामीलाई।
जे होस् केटा चाहिँ ह्यान्डसम भएछ। यो ओके केटाहरू यहाँ रहेछ है। अब सो भिडियो के भन्छ अरे यो जग्गामा
मेन ग्लास, मेन ग्लास, यहाँको जग्गाको नाम चाहिँ मेन ग्लास भनिन्छ है। तर पनि अब एकदम दामी छ क्या यहाँ गोरुबथान चाहिँ।
यस्तो रहेछ नि यहाँ फेरि सबै फेरि दिनमा रात रातमा दाँत भने जस्तो रहेछ नि त। अहिले चाहिँ गोरुबथान आइपुग्यो। यहाँ साथीको फेरि नयाँ रहेछ यी, देख्नुभयो होला यहाँ हो, नयाँ किनेको साथी कति हजार किनेको यो, निकै महँगो कि। यस्तो रहेछ है गोरुबथान भन्ने चाहिँ यी स्ट्यान्ड।
यस्तो नि यो।
अहिले चाहिँ म आइपुगेँ प्रायः गोरुबथान। भोलि पूजा हुने चाहिँ यहीँ नै हो। यो चाहिँ फागु भन्छ है, छोतेन पहिला रिम्पोछेले बनाउनु भएको। यति राम्रो जग्गा छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर सबै साथीहरू पनि भेट भयो आज, खुसी लाग्यो। अब हेरौँ यहाँ कस्तो काम हुँदै रहेछ। अन्त यहाँनिर चाहिँ रिम्पोछेको क्याप्जी झेडो रिम्पोछेको होइन, मार्बलले यस्तो राम्रो बनाउनु भएको छ। मार्बलको रिम्पोछेको यो कुदुङ भन्छ। कुदुङ भनेको चाहिँ हाम्रो यो टिबेटियन भाषामा चाहिँ उहाँको शरीर बनाएकोलाई चाहिँ कुदुङ भन्छ। यस्तो बनाउनु भएको छ। वरिपरि खोर्लोहरू यसरी लाग्छ यहाँको। यहाँ चाहिँ भोलिको लागि एकदम रेडी हुँदैछ, प्रिपेयर। सबैजनाले भोलि पूजाको लागि प्रिपेयर गर्नुहुँदैछ। यहाँ हाम्रो केटाहरूले चाहिँ सरसामान ल्याएर आएछ बिचरा, मलाई पनि ल्याउनु आएको थियो, गाडी ल्याएर तल केटाहरू एकदम खुसी लाग्यो। ल सो हुन्छ सबैजनालाई आजको मेरो भ्लग यति नै। अब यहाँनिर साथीहरूलाई काम पनि सघाउनु पर्यो हो। अन्त तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लगमा कमेन्ट गर्नुहोस्, अनि जति सक्दो मलाई तपाईँहरूको सब्सक्राइब गर्नुहोस्, त्यही चाहिन्छ मलाई होइन। अब तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने त अब मैले न्यू कन्टेन्ट्स ल्याउनु पनि सक्दिनँ होइन। सब्सक्राइबर बढ्यो भने त म अझै राम्रो भिडियो बनाउँछु भन्ने सोच आउँछ।
त्यसैले तपाईँहरूले मलाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला यो ह्याङ्ला भ्लगमा है। त्यसै गरी अब भोलिको भ्लगहरू चाहिँ अब यहाँ पूजा भएको अनि त्यसरी नै यहाँको गोरुबथानको अझै नयाँ नयाँ जग्गाहरू छ, त्यो अझै म तपाईँहरूलाई नयाँ नयाँ जग्गा देखाउने कोसिस गर्छु। विशेष त यहाँ हाम्रो साथीहरू भेटेर मलाई अति नै खुसी लाग्यो है। सबभन्दा ठुलो एउटा साथी पनि हुनुपर्छ होइन। अब धन दौलत त भन्छ नि सबैले कमाउँछ अरे, तर भोलि पर्सि मरेर मुर्दा हट्टीमा लाने पनि साथी हो होइन, साथी पनि कमाउनु पर्यो है। धन सम्पत्ति मात्रै ठुलो कुरा भन्ने कुरा होइन। सो गाइस, अब मलाई भोलिको भ्लगमा भेट्नुहोस्। अब म भोलिको अझै यहाँ पूजाहरूको दिन लिएर सबै म भ्लग बनाउँछु भोलिको। त्यति भन्दै बिदा माग्न चाहन्छु। टासी देले फ्याफुल्ला, सी you tomorrow.